जय गुरु अनि नमस्कार। म हनिर सुबेदार मेजर सुनिल तामाङ, घर घर लाउरेको डाइरेक्टर साथै प्रादेशिक सेना गोर्खा बुबु सङ्गठनको प्रेसिडेन्ट। र हजुर सबैलाई जानकारी भएको कुरा हो, म एउटा घर घर लाउरेको डाइरेक्टर भएको कारणले गर्दाखेरि यो कुरा हजुर समक्ष पुर्याउनु बहुतै जरुरी सम्झेको छु। त्यस कारणले गर्दाखेरि हजुर समक्ष म आइरहेको छु। र आजभन्दा केही दिन अगाडि जो चाहिँ अब लाउरे हुने नानीहरू छ, लाउरे हुन्छु भनेर जो सपनाहरू बोकेको छ, बोक्ने नानीहरूको लागि जो चाहिँ अग्निवीरको जुन दौड प्रतियोगिता छ त्यो जिआरडीमा थियो, त्यो सकियो, अहिले मेडिकल चलिरहेको छ। साथसाथै जो अग्निवीरमा जसको एजले इजाजत नदिने नानीहरू थियो उनीहरूको लागि टिएमा भर्ती प्रक्रिया 27 तारिकदेखि सुरु थियो, त्यो पनि सकियो भनौँ है, अहिले मेडिकल चलिरहेको छ। र धेरै नानीहरूले त्यसमा बढचढ गरेर भाग लिएको छ। र जति पनि नानीहरूले चाहे फेल हो चाहे पास हो, जति पनि नानी छ सबै नानीहरूले भाग त्यहाँ लिएको छ। र यसरी नै नानीहरू हामीले सबै भाग लिनु बहुत जरुरी छ। र सम्पूर्ण जति पनि नानीहरूले पहाड तराई डुवर्समा बसोबास गर्ने जति पनि नानीहरूले लाउरे हुने जो सपना बोक्ने लाउरे हुन्छु भनेर जो लाउरे हुन्छु भनेर जसले सपना बोकेको छ, उनीहरूलाई भाग लिने नानीहरूलाई हामी सम्पूर्ण इन्टायर टिमको तर्फबाट नानीलाई धेरै धेरै धन्यवाद र अग्रिम शुभकामना पनि छ जति पनि नानीहरू पास हुनेहरूलाई। र अब फेरि यो प्रक्रियाहरू त यसरी चलिरहेको हुन्छ। अब धेरै छ यसमा, मेडिकल सकिन्छ, मेडिकलको बादमा फेरि जसमा अब अग्निवीरमा हो भने मेरिट पर्खिनु पर्नेछ। त्यसमा योपालि छ पहिलो ग्रुप, सेकेन्ड, द्वितीय ग्रुप यानि second group, third group, fourth group छ त्यसमा। र यसरी नै मिलाएर मार्क्सको हिसाब किताब मिलाएर त्यसमा मेरिट आउँछ, त्यसमा मेरिट आउँछ। र जो टिएमा जति पनि नानीहरूले भाग लिएको छ त्यसमा 107 इन्फेन्ट्री बटालियन टिएको र 113 टिए राजपुताना राइफलको, 121 टिए गढवाल राइफलको, 119 टिए आसाम रेजिमेन्टको, 165 टिए मणिपुर टिए र यसमा पनि टिएको भर्तीमा भएको छ र हाम्रो गोर्खाली नानीहरूले त्यसमा पनि भाग लिएको छ। र उनीहरूको चाहिँ अब मेडिकल पास भएको बादमा समय दिएको छ, डेट दिएको छ, यो तारिक चाहिँ तिमीहरूको रिटर्न टेस्ट छ भनेर। त्यसमा चाहिँ जनवरी 15 तारिकदेखि 15 या 16 को बिचमा रिटर्न टेस्ट सुरु हुन गइरहेको, रिटर्न टेस्ट हुनेछ, डेट पाइहालेको छ। र त्यसको लागि जति पनि टिएमा पास हुने, मेडिकल पास हुने नानीहरूले चाहिँ अब एकदमै मेहनत गर्नुपर्नेछ। हजुरहरू सबैलाई थाहा भएको हो कुरो हो, जो टिएमा अग्निवीरको जस्तो यो इक्जाम होइन, धेरै टिएमा चाहिँ हार्ड क्वेसन, हार्ड त होइन, मसिनो मसिनो चिजहरू आउँछ, तर इम्पोर्टेन्ट चिजहरू, इम्पोर्टेन्ट कुराहरू त्यसमा पढ्नुपर्छ। जेनरल नलेज भयो, म साइन्स भयो होइन, यो चिजहरूमा छ, म्याथ त भए भयो, यो चिजहरू छ यसमा। र कति यसमा सरकारी जति पनि एउटा फौजीसँग रिलेटेड चिजहरू अहिले करेन्ट जति पनि हुँदै गरेको चिजहरू छ र भविष्यमा हुने कुराहरूको पनि त्यो बारेमा पनि आउन सक्छ र त्यसको लागि चाहिँ पढ्नुपर्छ नानीहरू। र हामी जो हामी घर घर लाउरेले त नानीहरूलाई अब यो आउने 2 तारिक डिसेम्बरदेखि उनीहरूको पढाइ सुरु हुँदैछ। र अरू जति पनि नानीहरू पनि यो इक्जाम, यो मेडिकलमा पास हुने नानीहरू छ, तिमीहरू पनि सबै एकदम के अरे धेरैभन्दा धेरै बढचढ गरेर धेरै अब कोसिस गरेर पढ्ने कोसिस गर्नु, घरमा बसेर भए हुन्छ, यताउति ट्युसन लिँदा पनि हुन्छ, काहीँ न काहीँ जति धेरै बुद्धिजीवीहरू हुनुहुन्छ उहाँहरूसँग के अरे एउटा सरसल्लाह लिएर पढ्ने नानीहरू यहाँ घर घर लाउरेमा आउनुपर्छ भन्ने कुरो होइन। हाम्रोमा त अलरेडी अब हाम्रै घर घर लाउरेको नानीहरू छ, उनीहरूलाई पनि हामीले तयार तमर बनाउनु पर्यो। र त्यसमा हाम्रो 121 टिएमा पनि आज हालै आज जो भर्ती प्रक्रियामा भाग लिएको थियो त्यसमा पनि हाम्रो नानीहरू पास भएको छ, मेडिकल पास भयो, रिटर्न टेस्ट पास भयो, उहाँ पनि धेरै नाम राखेको छ। र यो पालिको जुन 107 इन्फेन्ट्रीबाट टिएमा घर घर लाउरेले धेरै नाम राखेको छ, धेरै राम्रो पर्फर्मेन्स देखाएको छ, त्यसमा हामी धेरै खुसी पनि छौँ। र रह्यो बात अब यो त अहिले अग्निवीर टिएको अब नजिकै अहिले हुन त अस्तिदेखि नै यो अब सुरु भएको, नोभेम्बर 17 तारिकदेखि लिएर 14 डिसेम्बरसम्मको यो अवधिभित्रमा एयरफोर्स अग्निवीरको अनलाइन फर्म अहिले सुरु भइरहेको छ। र नानीहरू सबैलाई मेरो रिक्वेस्ट छ, जति पनि पहाड तराई डुवर्समा बसोबास जति पनि नानीहरू छ, जो चाहिँ तिमीहरू अब अग्निवीर त भए भयो, अग्निवीर इन्फेन्ट्री त भइगयो, टिए भइगयो, तर हाम्रो गोर्खाली नानीहरू पनि यो एयरफोर्स नेभीमा भाग लिनु सकोस्, यानि कि सक्नुपर्छ भन्ने जुन सोच राख्नुपर्नेछ र भाग लिनुपर्नेछ। र मेरो जति पनि जो चाहिँ शुभचिन्तक हुनुहुन्छ, गार्जियनहरू जति पनि हुनुहुन्छ, सबैलाई मेरो रिक्वेस्ट छ, यो पैदल सेनामा मात्रै नभएर हाम्रो नानीहरू पनि एयरफोर्स नेभीमा को लागि तयार होस् भन्ने एउटा मेरो सोच र तपाईँहरूले मेरो रिक्वेस्ट छ। र अहिले अनलाइन फर्म सुरु भइरहेको छ डिसेम्बर 15 सम्म। यसको इक्जाम चाहिँ हुनेछ 31 डिसेम्बर 2025 चाहिँ इक्जाम हुनेछ। यसको लगातार फेरि फर्म स्टार्ट हुनेछ नेभीको सक्ने बित्तिकै फेरि इन्फेन्ट्रीको सुरु हुनेछ। र यसको लागि एयरफोर्सको लागि पनि अहिले हामी अब यो टिएको जुन ट्युसन चल्छ इक्जामको अहिले टिएको लागि जुन हामीले अहिले एउटा जुन पढाइ चलिरहेको छ, त्यसमा यो एयरफोर्सको लागि पनि अब हामी तयार तमर गर्नुपर्नेछ। र सम्पूर्ण नानीहरूलाई मेरो रिक्वेस्ट छ, तर यसमा चाहिँ फेरि मार्क्सको एउटा क्राइटेरिया छ, त्यसमा चाहिँ 50% एबभ हुनुपर्छ अल सब्जेक्टमा, त्यसमा 50% एबभ हुनुपर्छ, त्यो नानीहरूले यसमा फर्म भर्नु सक्नेछ। र मेरो सबैलाई मेरो रिक्वेस्ट छ, प्लिज छिटोभन्दा छिटो हजुरहरूले यो एयरफोर्स अग्निवीरको अहिले फर्म स्टार्ट भइरहेको छ, तपाईँहरूले सबैले फर्म भरिदिनुहोस्। र अब हामी यसमा पनि लागि पर्नुपर्नेछ। र त्यसको बादमा नेभी। र अर्को ठुलो कुरा तपाईँहरूलाई मेरो के बिन्ती छ भन्दाखेरि, हामी यो त वर्ष लेभलको हो होइन, तर अब हामी एनडिए को लागि पनि यानि कि अधिकारी बन्ने जो एउटा स्टेप हुन्छ जो चाहिँ एनडिए, त्यसमा पनि हामीले भाग लिनुपर्छ। हाम्रो जति पनि नानीहरू धेरै पढाइरहेका छ नि त, नानीहरू 10 पास 10+2 गरेपछि त त्यो नानीहरूले यानि कि 12 पास गरेपछि त्यो नानीहरूले पाइहाल्छ। र त्यो कारणले गर्दाखेरि मेरो रिक्वेस्ट छ, जसको मार्क्स राम्रो छ उनीहरूले यो एनडिए को इक्जामको लागि पनि तयार गर्नुपर्नेछ, जो चाहिँ अब अधिकारी हुन्छु भनेर। बाँकी त जति पनि अब अरू चलिरहेको छ, एसएससीको इक्जामहरू पनि चलिरहेको छ, फर्महरू चलिरहेको छ, बाँकी सिआरपी अब यो के अरे पुलिसको भर्तीहरू पनि चलिरहेको छ, बङ्गाल पुलिस, कलकत्ता पुलिसहरू, यो पनि अब भर्ती प्रक्रिया सुरु हुन गइरहेको छ, अनलाइन फर्महरू सुरु भइरहेको छ। र मेरो सबैलाई मेरो रिक्वेस्ट छ, प्लिज दया गरेर यसको लागि चाहिँ हजुरहरूले फर्म भर्नुको लागि। र बाँकी जति पनि जे डिटेलमा हजुरहरूले हामीलाई सोध्नु हुनेछ या सम्झिनुहुन्छ भने हजुरहरूलाई हामीले हाम्रो घरघर लाउरीको पेज छ, त्यो घरघर लाउरीको पेजमा जानुहोस्, त्यो मोबाइल नम्बर छ। तपाईँहरूले हामीले जति पनि जे पनि हामीले हजुर समक्ष पुर्याउने भिडियो पुर्याउन सक्ने जति पनि भिडियो छ त्यसमा तपाईँहरूले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट्स गरिदिनुहोस्। तपाईँले नेगेटिभ कमेन्ट्स गर्दा पनि हुन्छ, पोजिटिभ कमेन्ट पनि गर्दा हुन्छ। हामीलाई ज्यादा पोजिटिभ भन्दा नेगेटिभ कमेन्ट्स पायो भने हामी झन् अझै हामी अगाडि काम गर्ने हामीमा शक्ति पैदा हुनेछ। धन्यवाद।